अब चाहिँ हाम्रो यहाँ जोख्ने बेला भइसकेको छ। दुई धार नि मासु उब्रिन्छ जस्तो लाग्यो गाँठी। डुएन डाइन आमामा टकटकी हो। डुएन डाइन खालिङले चाहिँ मिलाएको भाग। कति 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 बाजे?
हजुर ठिकठाक।
कति लाग्नुहुने?
म त
अहिले हामी भित्र पसिरहेको छौँ यहाँनिर यसो भुटुवा खानुको लागि बा।
जाउँ है सर र म हिँडेँ है।
ल है हजुरहरू, हामी चाहिँ अब धोएर पनि गरेको छौँ। अब यो अदुवा पनि पिस्नुपर्ने हुन्छ। ल हाम्रो छोरीले सिसी भनेको त्यत्तिकै खानु थाल्यो। ल काटिदिनु बाजेलाई।
बाल्टी धोइदिनु पर्यो।
होइन।
हजुर म त धेरै बस्छु नि यहाँ त।
ल हाम्रो दाइ पनि आइरह।
के गर्नु
आमा नुन कडा छ कि होइन?
छोरी चाहिँ।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले हिँड्दै हिँड्दै स्टार्ट गरिरहेको छु हाम्रै गाउँको रोडबाट। आज हामी जाँदैछौँ पर है, एकजना हाम्रो भतिजाहरूकोमा चाहिँ बङ्गुर काट्दै हुनुहुन्छ अरे, बिहानै फोन गरिराख्नु भएको थियो। अनि जाँदैछौँ। अनि फेरि हाम्रै गाउँको युवाहरू छैन भने उता मासु काट्नु नै रोकिन्छ, उता मान्छे नै हुनुहुन्न, दुई घर मात्रै राईहरू हुनुहुन्छ। अनि त्यही भएर बिहानै फोन गरिराख्नु भएको थियो। अनि यसो हामी चाहिँ जाँदैछौँ। गाउँघरमा चाहिँ अब यस्तै हो है, सुँगुरहरू काट्दैछु, अलिअलि भए पनि बाँटेर खानुपर्छ, कति के हुन्छ मिलाएर। अनि अगाडि दुईजना दाजुहरू हुनुहुन्छ, हाम्रो शक्ति दाइ र तलतिर हाम्रो दाजु। हामी तिन भाइ भएर जाँदैछौँ। अनि अरू पनि अहिले आउनुहुन्छ। हामी चाहिँ पहिला अगाडि नै गएर यसो सघाउनु पऱ्यो भनेर जाँदै गरेको। अनि साथमा टाइगर पनि छ है, टाइगर कुकुर हाम्रो एकदम भला आदमी छ यो चाहिँ। फेरि ओइ ओइ झन्डै चाहिँ पछ्याइरहेको छ क्या हामीलाई यो कुकुर चाहिँ, त्यही है त। अनि हाम्रोतिर चाहिँ अलिक बेसी मात्रामा काट्ने भनेको सुँगुर हो। अब राँगाहरू पनि काट्नुहुन्छ होला यो चैते दसैँमा। अनि चट्टसँगले त्यो भिडियोहरू पनि तपाईँहरूले देखाउन्छु। र भोलि चाहिँ ट्याम्के डाँडा ट्याम्के मेला छ है, चट्टसँगले हजुरहरू पनि आउनुहोला घुम्नलाई। समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित है, एकदमै भोजपुर र खोटाङको सिमाना। गुराँसहरू फुलेर अहिले रातै भएको छ भन्ने कुराहरू पनि हामीले सुनेको छौँ। एकदमै सुन्दर देखिन्छ त्यहाँबाट, हिमालहरू देखिन्छ। तर मौसम हिजो आज राम्रो छैन। मौसम राम्रो भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। हेरौँ के कसो हुन्छ है। तपाईँहरूलाई हामी गइएछ भने हामी देखाउनेछौँ। अनि तपाईँहरू पनि आउनुहोला घुम्नलाई। अब त्यही हो, बजार लाग्छ त्यहाँ, सानोतिनो मेला है, धार्मिक स्थल रहेको छ त्यहाँनिर। हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई चाहिँ पर्तिर भेट्नेछौँ। अब चाहिँ यो बाटो चाहिँ हामी गफ गर्दा गफ गर्दै यहाँ निकै पर आइसक्यौँ। ल है हजुरहरू, हामी अहिले आइसक्यौँ यहाँ हाम्रो भतिजाहरूकोमा। अनि यतापट्टि चाहिँ छेत्री गाउँ छ, यतापट्टि राई दुई घर मात्र छ, यहाँ एउटा उतापट्टि एउटा। अनि हामी चाहिँ अब यहाँ चाहिँ अब जग्गाहरू पनि राम्रो छ, किन्नुलाई पनि अलिकति महँगो छ। अनि यहाँनिर चाहिँ बनाइराख्नु भएको छ हाम्रो तलतिर भान्जा अनि हाम्रो भतिजाहरूले घर चाहिँ। अनि हडेल डाँडा यहीँ माथि छ हाम्रो, जुन साकेला पछि साकेला हुँदा त्यहीँनिर हुन्छ। अनि यतापट्टि पारिपट्टि चाहिँ सेकुवा, यता सेकुवा, यता पेलुङ, यतापट्टि बाँझे पर्छ। अनि घाम पनि लागेको छैन आज, चट्ट लगाएर आइसक्यो। अब यसो काटकुटुक गर्नुपर्छ। साथीहरू हामीभन्दा छिटो आइपुगेछ यार।
ल है ल है ल है।
दाजुहरू यहाँ उडेर बाइकमा आइसकेछ।
हामी त घोडामा आउने भनेर
दुई भाइ
निकाल्नु नि यहाँ सक्दिनँ।
यतै निकाल्नु न दाजु। हामी आइपुग्यो, घाम पनि आइगएछ। ल अब सुँगुर खोरतिर लागौँ होला है।
हामी त लक्षिनु मान्छे ल।
चट्टी लाएर हामी चाहिँ सुँगुर खोर आइसक्यौँ। यो चाहिँ माउ हो फेरि गाइज, बच्चा पार्ने माउ।
ए आमा है।
अनि काट्ने चाहिँ यो होला सायद, यहाँनिर छ। ए काट्ने चाहिँ यो हो गाई चाहिँ, 12-13 धानीको रहेछ। अनि त्यही हो, पानी परेर खोर पनि हिल्लै हिलो भएको रहेछ। चट्ट हिँड्दै अब रात खटेर होइन।
अब रात रहने
ल दाजुहरू हामीभन्दा छिटो आइपुग्ने, 5 मिनटमा आइपुग्नुहुन्छ कि हो।
आइयो है हामी त 5 मिनट लाग्दैन।
होइन, हामी त माथिबाट पर्खेको थियौँ बाबेलाई।
काटिसक्नु लागेको कि भर्खर हो?
सुरु स्टार्ट। हाम्रो भतिज सुँगुर चाहिँ पल्लो हो भतिज। ए यो ब्याउने हो कि भतिज? यो ब्याउनु लागेको हो?
होइन, यो त बिर्न लाग्यो भाइ।
ए यो त नि कत्रो रे सुँगुर पनि राम्रो
कोस्याउनु भनेको बिर खोजेपछि गइहाल्दो रहेछ।
हेर्नु न त्यहाँ।
लु लडाइँ पनि हालौँ।
यो त बलियोमा त 60 धानी हुन्छ होला। ल लडौँ चट्ट हो, लडा हालिन्छ गाइज हामी चाहिँ सुँगुर।
के ढिलो भयो?
यहाँनिर चाहिँ अब मासु जोख्नु लाग्यौँ हामीले चाहिँ, अनि ढकाटा मिलाउँदैछौँ। ए कुखुरा ओहो काट्छ है काट्छ,
मैले काटेको होइन नि त।
होइन खुकुरीले काट्छ है। नातिनी स्कुल जानु लाग्नुभएको? कतिमा पढ्नुहुन्छ? ल यहाँ चाहिँ हाम्रो जोख्ने बेला भयो। फर्स्टचोटि यसरी तौल गरेर अनि फेरि अहिले भाग लगाएर जोख्नुपर्छ। यहाँ चाहिँ एकचोटि कति भयो भन्ने मात्रै हो, अनि त्यसपछि चाहिँ नरम करम सबै मासु मिलाएर जोख्ने हो। मेरो बिचमा 12 धानी जति होला। अचानक गतिलो रहेछ। के को अचानक हो दाजु? ए मेरी लाभोको रहेछ अचानक चाहिँ। यो मेरी लाभो भनेको चाहिँ हाम्रो पातले जस्तै हुन्छ, तर पातले होइन, पातले भन्दा दह्रो हुन्छ यसको काठ चाहिँ।
टिपोट राख्दै गर्नु कि दाजु बनाइसक्नु भएको?
3 धानी।
नानी
गफ गरेको थिएन, 5 होइन, मैले न गफ गर्ने त म चुप लागि ल भयो, त्यो त्यतिको हो।
पर जानै
अहिले भरे निक्लिजान्छ नि, अलिक बढी भयो।
होइन मामा, अहिले दुध च्याउदा अलिक कम हुन्छ कि।
10 भाग 10 भाग कालो
9-10
पर्दैन नदेखाउँ अब।
त्यो कुकुरलाई एउटा चाहिँ छर्लक्कै पारेर कराउँदैन, खाइसक्छ है।
सकिहाल्छ नि अनि।
नचबाई निल्छ कुकुरले। बाबै अनि अहिले कता काम गर्दै हुनुहुन्छ?
हजुर। छैन, सकिएको छैन खालि।
उताको सकियो? ए कहिले जानु नि?
अब अलिक पछाडि मात्रै गइन्छ होला।
ए
आलु बिग्रिएको छ त्यो त।
दाजुको अर्को खुकुरी चाहिँ ल्याउनु भन त आज।
त्यो अमिसो पारेर निस्किरहेछ भाइ।
ए।
यो छान न, कति 10 पनि छान त।
छानेको त यी।
यो भित्र छ नि त करङ।
राम्रो राम्रो।
करङ भएको चाहिँ खोज त।
तँलाई सिकाउनु पऱ्यो नि, पछि एउटा काम गर्नु परेन।
ए भाइ, स्कुल नजानु हुने?
जाने।
कतिखेर?
हजुर।
कहाँ पढ्दैछौ?
यहाँ माथि।
कतिमा हो?
4।
एक्जाम हुँदैछ होइन? 10 बजेछ त।
10 बजे।
10 करेक्ट हान्यो।
10 बजे।
9:30। ल, हाम्रो चाहिँ यहाँ अब मासु धमाधम जोख्नु लाग्यौँ, भाग लाउँदैछौँ। शक्ति दाइ जल्दो बल्दो काम गरिराख्नु भएको छ, तर बढी घटेछ आजकल।
यो अस्ति यहाँ माछाले सुकाइहाल्यो नि चिसो पानीमा।
यता चाहिँ हाम्रो दाजुले बही लेख्दै हुनुहुन्छ है, बही नाम टिपाउने, यहाँ चाहिँ कति लग्ने भनेर।
कति पुग्यो दाजु?
दाजु कति?
खै हेर्नुपर्छ।
अहिले हेरौँ।
मिलेर गरौँ।
घाम कन्नरदेखि है गाइजु।
ए ढिलो भयो, स्कुल जा छिटो, 11 बजिसक्यो।
9:30 भयो।
9:30, 9:30।
परीक्षा छ हौ यो वार्षिक हो नि फेरि यति बेला।
हजुर, यो त अन्तिम परीक्षा हो।
वर्षभरि हो।
हजुर, वार्षिक परीक्षा हो, यसमा चाहिँ जानै पर्यो।
हो त।
काट्ने जति यता दिनुहोस् है। नभए फेरि एक वर्ष
को मेहनत जान्छ।
हेर्नुहोस् है, बाहिरबाट हेर्दा देखिन्छ के।
नेपालमा जति पढे पनि त्यतिकै हो, कामै छैन। नेपाल हाम्रो देशको स्थिति स्टुडेन्टहरू
पहिला नम्बर 1 नलेज भएको अमेरिकाले लान्छ, अमेरिकामा।
यसमा ल खै है बाबै, ल खै,
ल खै। मैले अघि भनेको नि, यो कुखुरामा हातै घिसाउनु पर्दैन कि होइन?
हो नि, बुढो छल्यो
अनि
मागो नि त्यसले यस्तो भएको चाहिँ मागो होइन त दाजु।
दिकुले अरूले घरमा ल्याइदिएको मात्रै धेरै खानु भयो कि, आज चाहिँ म यसो विचार गरेको बाहिर बसेर के के गर्नुपर्छ।
लगाइदिउँ है।
आज चाहिँ हात बाँधेर बाहिर बसेर। पहिला पनि तपाईँकोमा छ कि छैन हौ?
म त त्यस्तो
अब चाहिँ हाम्रो यहाँ जोख्ने बेला भइसकेको छ। यो चाहिँ लास्ट हाम्रो दाइ र दाइ दुईजना दाइहरूले जोख्दै हुनुहुन्छ।
ए बढी भयो है।
धेर भयो धेर।
मेरो हात हो।
त्यही त, तपाईँको हात
दुई धार नि मासु उब्रिन्छ जस्तो लाग्यो गाँठी।
हड्डी।
हड्डीवाला निकाल्नु न, मासु मासु थियो त्यो त।
अनि खुट्टा पनि।
बढी अझै बढी भयो। हो, त्यसलाई काट्नु लाउनु होइन उयो।
ल्याउनु भन्छ, म काट्छु।
हो, यो त मासु चाहिँ।
यसलाई काट्नु।
उठाउ त
त काटेर हाल्नु।
त्यो
ए ऊ त्यस्तो
दुईवटा फेरि लगायो, एउटा निकाल्नु।
साइलाहरू कसो गर्नु?
हौ त्यो।
ठिक छ बाजे।
एकदम करेक्ट।
करेन्टै यो चाहिँ।
करेक्ट है। सुन देखा भए है त।
एक उठाइहाल्नु। डुएन डाइन आमामा टकटकी हो। डुएन डाइन खालिङले चाहिँ मिलाएको भाग हाम्रो बाबैले। हजुर, टकटकी हो गाँठी है।
भक्त खाले।
हजुर।
होइन साह्रै के अरे तल माथि भएन क्या अब।
Do and dine.
त्यो पनि धेरै हुन्छ।
यो चाहिँ धेरै हुन्छ है।
धेरै हुन्छ। त्यसमा हड्डी निकाल्नु मासु के अरे हड्डी दिएको
मासु चाहिँ धेरै भयो होला।
होइन, हड्डी भएको मासु निकाल्नु।
एक धार नै उब्रिन्छ है के हो बाबै? हजुर।
तर यो मासु ठिक छ नि फेरि।
ठिक छ बाबा।
यस्तो लानु पाइयो भने त मलाई
कटकटको होइन? हजुर।
अर्को लाउनु न। थिएन मागो।
Do and dine. Correct.
Do and die भक्त।
पक होइन त।
सबैलाई आधा आधा आधा, माइलाहरूकोमा चाहिँ तिन घरले एक बिसौली एक धार्नी भन्नु।
एउटा नपुग्ने हो भान्जा।
पुग्दैन, कसैलाई पनि पुग्दैन एक धार्नी त।
यहाँ निस्किन्छ नि।
यहाँ अहिले भरे।
त्यहाँबाट त त्यो सबै निक्लिएला जस्तो छ।
कति धार्ने भयो?
10 धार्नी।
उब्रेछ भने अहिले हिसाब गरौँला।
हुन्छ, उब्रेछ भने यही गर्नु है मलाई।
मासु चाहिँ जति काटे नउब्रिने, नपुग्ने।
त्यतिकै हो।
कति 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 बाजे?
हजुर ठिकठाक।
कति लाग्नुहुने?
म त लाँदैछु 15 धार्नी।
आम्मा है। हजुर। ए ओइ टाइगर, ल धमाधम मासु उठाइँदैछ यहाँ हामीले।
यो बजेको हो छैन? होइन। ए ए लिनु त।
धेरै पछि पहिला त
पल्लो उठाइदिन्छु नि।
यो
पुगेन। मिल्दैन नि त्यसरी।
लगाइदिउँ त एक धान नै। तपाईँको
त मामा त पुरै लाउनु न।
बाजेको नि घरमा ठुलै छ बँदेल, नत्र हाल्ने हाल्नु है।
करेक्ट।
ठुलो
एक धार्नी मासु रहेछ। हजुर। ए अहिले हामी भित्र पसिरहेको छौँ। यहाँनिर यसो भुटुवा खानुको लागि बाबेहरू हुनुहुन्छ, दाजुहरू टाउको छ है, हुनुहुन्छ।
नचलन है।
ए हुन्छ।
के साह्रो चल्छ यो मान्छे। यहाँ अर्थ भनेको तिम्रो चाहिँ म भाइ हो। हात छोड्नु भाइ हो। जाउँ है सर र म हिँडेँ है।
खोइ त ऊहरू पनि साह्रो।
दिउँसो खाँदिनँ फेरि चट्ट जाडोमा 100।
बज्र दिनु पर्यो। बज्र त्यसै भयो।
बजु लड्नुहुन्छ अरू खाएपछि।
त्यो भदौमा
अब चाहिँ घरतिर लाग्यो है त। दाजु चाहिँ घर जानुहुन्छ।
तलबाट जाने म त त्यहाँ बने पाएको पुऱ्याइदिनु पर्यो। माथिबाट सिधा पर्छ। उधै सिधा हो, मेरो लागि मात्रै यता सिधा।
हजुर कहाँ घर हिँड्यो है त, मासु लिएर फेरि लगेर पकाएर खानुपर्ने छ आज, होइन त दाजु? दाजुको चाहिँ उधैबाट लग्यो मासु।
मेरो चाहिँ तलबाट छैन, मेरो चाहिँ तलबाट गयो।
ए
म चाहिँ यस्तो सर्टकट के
ल लाग्यो।
खाउँला होइन, एकदम ठिक छ नि।
हजुर हजुर
सो नाइस।
ल त्यही हो, अब हामी मासु लगेर पकाएर खाएर फेरि काम गर्नुपर्ने हुन्छ आफ्नै। दाजुहरूको अहिले किचन बनाउनु काम भइरहेछ, त्यहाँ गर्दैछु दाजुभाइहरू। यता फेरि छेत्री गाउँ हो, यता दुई घर मात्रै राई घर, राई गाउँ छ, घर भनौँ न दुई घर राईको घर।
सो नाइस मिलेर बस्छ।
हजुर ल गाइस, हामी चाहिँ घर आइसक्यौँ। अब मासु माथि घरलाई हामीलाई सबैलाई एकै ठाउँ लिएको छु। अब यो मासु चाहिँ यताउति छुट्याएर मिलाउनु पर्ने हुन्छ, त्यही हो। अनि हाम्रो अस्ति जस्ता टिनहरू पनि आइसकेको छ, अब ठोक्नु बाँकी छ। इनामेलहरू ल्याइसकेको छौँ। दाजु त अघि आइपुग्नु भएछ बाइकमा खुर्र। ल अस्ति हामीले मारेको माछा यहाँनिर छ, अनि त अस्ति नै काटेको सुँगुरको मासु पनि छ। यो चाहिँ अब साथीहरूसँग लिएको अनि सुकाइरहेको छौँ हामीले यसरी। ल हामी चाहिँ मासु भाग लगाउन थाल्यौँ, 3 भाग। दाइले काट्दै हुनुहुन्छ, अनि इस्माइल चाहिँ त्यो टमाटर प्याज दिँदैछ।
दिक्कहरू आयो नि त,
आइपुग्नु भएको छैन पर हामी आउँदा राजु।
जानु त लिएर आउनु पछाडिबाट, बाबाको पछाडिबाट।
ल अब चाहिँ यसो मासु काट्नु थाल्यो। यहाँ चाहिँ अहिले आमा आप्पालाई पनि बोलाएको छौँ हामीले। यो सबै अहिले लिएको मासु चाहिँ पकाउँछौँ हामी चट्ट लगाएर। अहिले जुम गरेर पनि देखाऊ, तिम्रो जुमै मिल्दैन जुम गर्दा। बोसोहरू काट्दा चाहिँ स्वाद पनि राम्रो देखिन्छ।
ल है हजुरहरू, मौसम चाहिँ आज यस्तो छ है, हिजो आज घामै लागिरहेको छैन। अनि यता हाम्रो गाउँ यस्तो छ है, त्यहाँनिर बाबा के गर्दै हुनुहुँदो रहेछ, यस्तै छ गाउँ। अनि अब चाहिँ हामी मासु पकाउनु लाग्यौँ, आमाहरू पनि आउनु लाग्नुभयो होला। चाहिँ हाम्रो घर अब इनामेलहरू पनि ल्याइसकेको छौँ हामीले, सबै इनामेल हाल्छौँ हामी, यता पेन्टिङ गर्छौँ। अनि जस्ता आइसकेको छ, जस्ता यहाँनिर बरन्डा निकाल्नु लागेको। अनि अहिले चाहिँ हामी यहाँनिर दाजुहरूको घरमा यहाँनिर यो किचन बनाउँदैछौँ क्या, आज र भोलिमा सकिन्छ होला। अनि त्यस पछाडि चाहिँ अनि फेरि हाम्रै काम गरिन्छ, त्यही हो। अनि छोरी पनि आउँदै हुन्छ ऊ पर। छोरी औ कोकोहरू बोलाउनु गएको हो। अब चाहिँ हामी सब्जी पकाउँछौँ यहीँ भित्रै चट्टसँगले है। अनि मासु पनि हल्का धुनुपर्ने हुन्छ, माटै माटो लागिरहेछ मासुमा चाहिँ। अनि हाम्रो यो चाहिँ टमाटर प्याज अनि यता अदुवा छ मसलामा।
दाउरा लाउनुहोस् ल, हस् हुन्छ, दाउरा लाउनु त। बाल्टीमा लाउने ऊ यहाँ एकछिन ल, बाल्टीमा लाउने नि। हजुर जाऊ जाऊ, बाहिर टिप्प आउनुभयो कि बोलाउनु छ क्या बाबा? हो बाबा आउनु भएको छ बाबा। हुँदै थियो क्या, त्यो पनि राम्रो खालको छैन अरे।
ल है हजुरहरू, हामी चाहिँ अब सब्जी पकाउनु लागि तेल हाल्दैछौँ। यहाँनिर मासु चाहिँ यसरी काटेर पनि धोएर पनि गरेको छौँ। अब यो अदुवा पनि पिस्नुपर्ने हुन्छ, अदुवा जिराहरू। अनि छोरी चाहिँ यहाँनिर यो दाउरा पोल्दै हुनुहुन्छ, लबरहरू। यहाँ हामी चाहिँ मासु पोल्दैछौँ। यो चाहिँ हाम्रो छेदबेदलाई यसो अन्साई पन्साई गर्नुको लागि मासु पोलेर सिसी फ्याँक्नुपर्छ। अनि हाम्रो थालबटकहरू यसरी राखिरहेको छौँ हामीले। आपा चाहिँ झरिसक्नु भएको छ, तर आमा चाहिँ आइपुग्नु भएको छैन अझै।
ए बेबी कोपा भएको जाऊ न, कोपा भएकोमा ल
ल सिसी फ्याँक्नु ल। ल हाम्रो छोरीले सिसी भनेको त्यत्तिकै खान थाल्यो। ल ल खाऊ खाऊ।
आपा ओह्राएर फालिदिनु न गएर। काटेको पिरादिनु न तपाईँ पछाडि बाबालाई।
ल हो त्यसरी खानु तातो।
कोपालाई पनि दिनुहोस्।
यो त आज भयो।
खानु न।
हजुरहरू हामी यहाँ लसुन, अर्ग्यानिक लसुन हाल्नेछौँ, यो मजाले पिसेर। अन्य मसलाहरू यहाँनिर छ।
तिमी पनि लो जिनमा सबै केलाउला है, हुन्छ। कोपासँग नि बात गर्दै है।
त्यो त चाहिँदैन।
बेकार गइरहेछ है होइन बाबा? ए देखेन? हजुर यसो चाकु दिनु त। ल ल चप्पल चाहिँ बाहिर पुऱ्याउनु भएको भए हुन्थ्यो। राम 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 बुढो मान्छे। काटो ए बाबालाई भन्नु न, बाबालाई
काटिदिनु बाजेलाई हाल्नु त।
दार्जिलिङ काट्नु।
पत्ला सोध्नु गएको लसुन नकाट न त्यसरी। यत्रो त पोथी होस् लास्टले हाल्नु त लसुन।
होइन, तल नानाले दुई तिनवटा दिइरहेको थियो।
कुन नानी?
ल है, मासु चाहिँ रक्ती पनि हालिसकेको छ निस्माले चाहिँ। यसरी चाहिँ हाम्रो छेपीको पत्ता।
आगोको राकेटै आउँछ हौ।
ऊ हावाले उतो ढोका लगाइदिनुपर्छ उता।
यो बटुल काटेर त।
ढोका लगाइदेऊ न।
यो पनि लगाइदिनु पर्यो।
माछा कहिले खाइसक्छु।
अब
पाम रहेछ ल।
म त बाल्टी धोइदिनु पऱ्यो भनेर हेर्दै थिएँ त पाम पो रहेछ, अनि पुऱ्याइदिएको।
यहाँनिर एउटा कुकुर लाउने बनाउने। तिमीसँग कति मिसरी बस्छ कति एकछिन।
ल है, हाम्रो चाहिँ अब रस हाल्ने बेला भइसक्यो। अब रस हाल्छौँ चट्ट लाएर। कस्तो लाग्यो हाम्रो पकाइ हजुरहरूलाई? यता मम पनि आउनु भएको छ। जिस्केर मम भन्छु, आमा भन्ने है आमा। अनि के छ त?
ठिक छ, यहाँ नानीले मसला केलाउँदो रहेछ र खाइदिएको गिजा मात्रै टोक्नै सकिएन।
ल रस पनि हालिसक्यौँ।
यति नै।
खाना चाहिँ निस्माले अघि पकाइसकेको छ है त। हामी खाना खान लाग्यौँ है हजुरहरू।
छ होला जानु।
खाना पस्किन थाल्यौँ झ्याम झ्याम। हामीले पकाएको यो खानेकुराहरू कस्तो लाग्यो हजुरहरूलाई? अर्ग्यानिक तरिकाले पकाइरहेछौँ। हेर्दा त्यस्तो राम्रो देखिँदैन देख्नुको लागि।
मिलु बेबीले हड्डी मन पराउँछ।
त्यो हेर्नु न, आमा आपा चाहिँ हात धुनु गएको, नातिनीले अल्मलाएर एक घन्टा। नातिनी हो मुख धुने नाटक गर्दै पानी खेल्ने आइडिया हो क्या छोरीको चाहिँ यो चाहिँ।
खोर्सानी खल्पी खोर्सानी लगाइदिनु क्या बा। अर्को
जसले।
आफै पुग्ने।
सुकेको कि खै लगाइदिनु।
लु खाऊ।
लु खाऊ,
ए
सुप।
लु खाऊ। ल है,
टाढो भयो म्याम, अलिक जाऊ न त। तिमी के ले
भ्याउँदैन अरे आज। अनि कहाँ पो हिँड्नु लागेको छ के हो साइला भनेर नि।
त्यत्तिकै भनेको हो।
बस्नु न।
होइन।
हजुर म त धेरै बस्छु नि यहाँ त,
ल हाम्रो दाइ पनि आइराख्नु भएको छ अहिले चाहिँ, शक्ति दादा।
सबभन्दा धेरै। म चाहिँ अनुहार देखाउनुको लागि भने आउँछु, यसो बुहारी भेटिन्छ कि भनेर, भान्जी बुहारी भेटिन्छ कि भनेर।
अँ घोट्नुपर्छ है भन्दा अब त।
ओहो अहिले साइलाले ठिक गरेछ। ल यो चाहियो कि
अहिले भर्खरको आविष्कार हो यो।
ल ठिक छ।
आपाले त्यो बानी भन्नु न
लु मलाई चाहिँ बढी नगर्नु है, मैले
आपाले
अलिकति बुवा।
अलिकति
मेरो त्यो अस्तिको मासु पनि थियो तल, त्यही खाएर हिँडेको उहाँ पनि है।
नखाई नखाई खाऊ, नपकाई।
मोमो खानु भन्नुभयो नि, मोमो खानु परेन र त्यो मासुले बुवा चाहिँ
मोमो खानु भनेको मासु नै पुगेन, भैँसीको खानुपर्छ होला होइन।
साँच्चै।
अलिकति चाख्नु न कस्तो पकाउँदैछ हाम्रो बुहारीले।
म त यहाँ जहिले नि हिजो अस्ति पनि खाएर गएको, के गर्नु अनि।
आमा नुन कडा भएछ कि होइन?
छोरी चाहिँ बाजे बोजूसँग मात्रै इमान्दारी त बसेर
एकछिन
दाइ लिउँ दाइ लिउँ।
मान्छे आयो मान्छे आयो भनेर हिजो माइली भन्दै जाँदै थियो छोरी। मैले छोरी यता आउनु भनेको मान्छे आयो मान्छे आयो कुदेर।
त्यसो भन्यो।
टिप्पाले मान्छे भन्यो।
ल खाऊ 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 छिटो।
कहिले जाउँ माछा मार्नु साइला?
जाऊँ न अब
दिपक दाइलाई भनेको जानुपर्छ हौ नाटी,
माछा मार्नु।
मैले भनिदिएको नि त टेम्पो गएर आउनु जाने।
ट्याम्के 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 चाहिँ जाने।
त्यो जानु त मन लाग्छ, ठाडो उकालो के गर्नु,
उता पस्छ भातमा।
माछा मार्नु चाहिँ कता चाहिँ जाने?
झम्मर हान्दै तितेपाती लाउनुपर्छ 10 आएर। विमल एम्पालाई नि एक बोलाउनुपर्छ ल। त्यो पिस हिजो सोध्दै थियो आउनु त्यहाँ भोलि पर्सि है भनेको।
खानु न बुवा।
पापको चाहिँ कुनै काम होइन।
फेरि यो माछा टोक्नु सक्दैन भने
हजुर खै
विमल लम्पाले त्यो धनेले चाहिँ कपलाकै गाडी एकै गाँसमा।
काँडा काँडा साँडा पनि कता टाउको सक्दैन, खुड्याङ खुडुङ बनाउँछ मिठो मिठो भन्दै।
चाहिँ ढुक्क जस्तो बसिरहेको छ। ल खाऊ है त दाइ, लिउँ अलिअलि।
ल ल साइला
खाना खानु मान्नु भएन।
होइन म
अब खाएँ त दाइ, अब के भन्नु खै, दाइ भाइ खाने दाइ हेर्ने जस्तो भयो दाइ त।
सुरु गरेँ होइन, म पनि छ यता तर
वर्षै वर्ष सुन्नु
हो
मेरो लुगा पसेको कसो गर्नु भन्नु छिटो।
फोन आएछ।
कुरा। हेलो हजुर हजुर हजुर, म मावली गाउँतिर, मावली गाउँतिर होइन, नजिकै हो। अँ भन्नुहोस् त। हो आउनै पर्ने हो? हुन्छ हुन्छ हस्, एकछिन आएर कामतिर हिँडेको म त फेरि माछा मार्नु। ल ल हुन्छ, त्यो पालि आउँछु म। जोखाइमा तिमी खै अब उनीहरू 30मा खोज्ने, 900ले मलाई देऊ म 1000ले बेच्छु भन्नु हुँदै थियो।
ए।
ए बेच्यो पो बुढो।
एकछिन नहल्लाउनु न।
ल है हजुरहरू, हामीले खाना खाइसक्यौँ। अनि म चाहिँ यहाँ दाजुहरूको किचन बनाउँदै हुनुहुन्छ, किचन बनाउनु लागेँ। खाना खाने बित्तिकै टाफ है, के गर्नु। त्यही हो। अब तपाईँहरूमा चाहिँ अर्को भिडियोमा आउनेछौँ हामी। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। योभन्दा पछिकोदेखि पछिको चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा यो माथि, यो टप डाँडाको अझै माथि अर्को ठुलो डाँडा छ, त्यो डाँडामा जाँदैछौँ। त्यो डाँडा चाहिँ टेम्के डाँडा, अघि मैले भिडियोको सुरुवातमा भनिसकेको थिएँ। अब त्यो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने वेटिङ गर्नुहोला। आज चाहिँ हामी छुटिराखौँ। दाजुको किचन आज सकिन्छ कि भोलि सकिन्छ, सकिन्छ। यहाँ छ दाजुहरूको घर, म चाहिँ झर्दैछु। सो बाई बाई। खाने बित्तिकै बोलेको बारुल्की लाग्यो।